अनलाइन इनरोलमेन्टका क्रममा भाइरस लागेपछि राहदानी सेवा अवरुद्ध, सेवाग्राही प्रभावित। प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइयो। इजरायलले गरेको पछिल्लो आक्रमणमा परी 120 जना प्यालेस्टाइनीको मृत्यु। सेनाले अस्पतालको इमर्जेन्सी क्षेत्र लक्षित आक्रमण गरेको प्यालेस्टाइनी स्वास्थ्य अधिकारीको भनाई। र एसीसी अन्डर 19 पुरुष एसिया कप क्रिकेटका लागि नेपालको अन्तिम टोली घोषणा। नेपालले आफ्नो पहिलो खेलमा श्रीलंकासँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
राहदानीको अनलाइन इनरोलमेन्टका क्रममा भाइरस लागेपछि राहदानी सेवा अवरुद्ध भएको छ, जसका कारण सेवाग्राही प्रभावित भएका छन्। राहदानी विभागका साथै राहदानी सेवा सञ्चालन हुने जिल्ला प्रशासन, इलाका प्रशासन, विदेशस्थित कूटनीतिक नियोग समेतको सेवा ठप्प बनेको हो। नयाँ राहदानी बनाउने, पुरानो राहदानी नवीकरण गर्ने लगायतका राहदानी सम्बन्धी सबै कार्य अवरुद्ध भएको राहदानी विभागले जनाएको छ। 2 दिनदेखि सेवाग्राहीले अनलाइन मार्फत आफैले भर्न सक्ने सेवा समेत अवरुद्ध भएकाले सेवाग्राही तनावमा परेका छन्। राहदानी विभागको पासपोर्ट बनाउने पोर्टल नै अवरुद्ध भएको छ। सेवा अवरुद्ध भएपछि अत्यावश्यक सेवा मार्फत सुविधा समेत नपाउँदा धेरै नागरिकको विदेश यात्रा पनि प्रभावित बनेको गुनासो सेवाग्राहीले गरेका छन्। राहदानीको तथ्याङ्क व्यवस्थापनमा समस्या देखा परेकाले सेवा प्रभावित बनेको राहदानी विभागले जनाएको छ। अनलाइन मार्फत राहदानी सेवा सञ्चालन गरिरहेको विभाग सर्भरसँग जोडिएको कम्प्युटरमा भाइरस आक्रमण भएपछि तनावमा परेको जनाएको छ। विभागका महानिरीक्षक तीर्थराज अर्यालका अनुसार केही जिल्लास्थित राहदानी सेवा दिइरहेका कम्प्युटरमा भाइरस आक्रमण भएको हो। फारम भर्ने र विभागमा पठाउने स्थानीय कम्प्युटर मार्फत भाइरस आक्रमण भएको पाइएकाले केन्द्रको सिस्टमसँग जोडिएको सर्भर नै बन्द गर्नु परेको महानिर्देशक अर्यालको भनाइ छ।
सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका क्रममा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। कास्की हिरासतमा रहेका उनलाई गत कार्तिक 25मा थपिएको 13 दिनको म्याद सकिएकाले पुनः अदालत उपस्थित गराइएको हो। उनीसँगै पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामकुमार खनाललाई पनि अदालतमा उपस्थित गराइएको छ। कार्तिक 2मा पक्राउ परेका लामिछानेमाथि हाल सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा जोडिएका लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनको आरोपमा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भएको छ।
5 दिने कम्बोडिया भ्रमणमा रहनुभएका सभामुख देवराज घिमिरेले संसदीय भेटघाट सुरु गर्नुभएको छ। सभामुख घिमिरेले हिजो साँझ कम्बोडियन समकक्षी तल्लो सदन नेसनल एसेम्ब्लीका अध्यक्षसँग शिष्टाचार भेट गर्नुभएको थियो। सभामुखको सचिवालयका अनुसार भेटमा द्विपक्षीय हित, नेपालको शान्ति प्रक्रियाको प्रगति लगायत विषयमा छलफल भएको छ। सभामुख घिमिरेले कम्बोडियाको राष्ट्रिय सभाका अध्यक्षसँग भेट गर्नुभएको थियो। भेटमा सभामुखले सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको 11औं पूर्ण सत्रको आयोजना गरी आमन्त्रण गरेकोमा धन्यवाद दिनुभएको छ। सभामुख घिमिरेले भेटमा नेपालको शान्ति प्रक्रियासँगै समावेशी र प्रगतिशील संरचना निर्माण भएको बताउनुभयो। नेपालको शान्ति प्रक्रियामा प्राप्त गरेको सफलता र संसदबाट हालै संक्रमणकालीन न्याय सम्बन्धी कानून पारित गरेको भन्दै सभामुखलाई कम्बोडियन संसदले गार्ड अफ अनर दिएको छ। 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कम्बोडियाको राजधानी नेमपेन्ह पुग्नुभएका सभामुखले आज सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको 11औं पूर्ण सत्रमा सम्बोधन गर्ने कार्यक्रम छ। सभामुख घिमिरे आगामी मङ्सिर 11 गते स्वदेश फर्कने तालिका छ।
लामो समयदेखि विवादित बन्दै आएको धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया पुनः सुरु भएको छ। यसअघि पटक पटक प्रक्रिया सुरु भएर पनि रोकिँदै आएको अध्यक्ष चयन प्रक्रिया पुनः सुरु भएको हो। राष्ट्रिय योजना आयोगका अध्यक्ष डाक्टर शिवराम अधिकारी संयोजकत्वको सिफारिस समितिले अध्यक्षका प्रत्याशी 3 जनालाई अन्तर्वार्ताका लागि आज बोलाएको हो। यसअघि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठको संयोजकत्वमा गठित सिफारिस समितिले 19 आवेदक मध्ये 5 जनाको नाम सर्टलिस्ट गरेको थियो। सर्टलिस्टमा परेका मुक्तिनाथ श्रेष्ठ, सन्तोष नारायण श्रेष्ठ, कृष्णबहादुर कार्की, नवराज अधिकारी र चिरञ्जीवी चापागाई अन्तर्वार्तामा छानिए पनि त्यसबेला कार्की, अधिकारी र चापागाई अन्तर्वार्तामै गएका थिएनन्। बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया सुरु भएसँगै अर्थ मन्त्रालयमा आज बिहानबाट थप 3 जनाको अन्तर्वार्ता लिने तयारी थालिएको योजना आयोगका उपाध्यक्ष एवं सिफारिस समितिका संयोजक डाक्टर अधिकारीले जानकारी दिनुभयो। यद्यपि आजको अन्तर्वार्तामा नवराज अधिकारी।
र कृष्णबहादुर कार्की उपस्थित हुने भए पनि चिरञ्जीवी चापागाई भने उपस्थित हुने सम्भावना न्यून रहेको स्रोतको दावी छ। अन्तर्वार्तामा डाकिएका 3 मध्ये एकजना मात्रै उपस्थित भए सिफारिस समितिलाई 3 जना सिफारिस गर्न कानूनी बाटो खुल्नेछ। बोर्डको अध्यक्षका लागि 3 जनाको नाम सिफारिस भए सम्भवतः भोलि बस्ने मन्त्रीपरिषद बैठकले एकजनालाई नियुक्त गर्ने सरकारको तयारी छ।
कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। स्थानीय तहको उपनिर्वाचन आउन एक साता बाँकी रहँदा सम्बन्धित निर्वाचन केन्द्रका लागि आवश्यक मतपत्र छपाईको काम सकिएको निर्वाचन आयोगले जनाएको छ। हिजो साँझसम्म सम्पूर्ण केन्द्रका लागि मतपत्र छपाईको काम सकिएको आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले बताउनुभयो। मतपत्र छपाईसँगै सबै स्थानमा समयमै पुर्याउने तयारीमा आयोग छ। यसैबीच दुर्गम क्षेत्रमा भने सम्पूर्ण निर्वाचन सामग्री पुगिसकेको आयोगले जनाएको छ। सबै स्थानका लागि 2,59,000 मतपत्र छापिएको प्रवक्ता अर्यालले बताउनुभयो। 44 स्थानमा रिक्त पदपूर्तिका लागि उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन हुने क्षेत्रमा सहभागी हुन पाउने मतदाता 2,26,799 छन्।
काठमाडौँको सुन्धारा स्थित धरहरा आजदेखि व्यवस्थित रूपमा सर्वसाधारणका लागि खुला गरिएको छ। यसअघि परीक्षणका रूपमा निशुल्क खुला गरिएको धरहरा आजदेखि शुल्कसहित सञ्चालनमा ल्याएको हो। गत असोज 3 देखि शनिबारसम्म 90,000 भन्दा बढीले निशुल्क धरहरा चढेको शहरी विकास मन्त्रालयको तथ्याङ्क छ। धरहरा चढ्न विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिका लागि 50% छुटको व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। धरहरा चढ्न स्वदेशी नागरिकलाई प्रति व्यक्ति 200 रूपैयाँ तोकिएको छ। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रका पर्यटकलाई प्रति व्यक्ति 1000 रूपैयाँ शुल्क निर्धारण गर्न शहरी विकास मन्त्रालयले गत बिहिबार मन्त्री परिषद बैठकमा प्रस्ताव पेश गरेको थियो। सो प्रस्ताव स्वीकृत भएसँगै आजदेखि धरहरा चढ्दा उल्लेखित शुल्क लाग्ने मन्त्रालयले जनाएको छ। अहिलेसम्म अन्तरिम व्यवस्था अनुसार धरहरा खुला गरिएको भए पनि अब शुल्क निर्धारण गरेर चलाउन लागि केन्द्रीय आयोजना कार्यान्वयन इकाई आयोजनाका निर्देशक प्रकाश अर्यालले बताउनुभयो। यस्तै धरहरामा पार्किङ गर्दा 4 पाङ्ग्रे सवारीलाई प्रति घण्टा 20 र 2 पाङ्ग्रे सवारीलाई 10 रूपैयाँ तोकिएको छ। धरहरा परिसरमा प्रवेशका लागि भने 50 रूपैयाँ तोकिएको छ। यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्वका विज्ञापन गर्न प्रति घण्टा 5000, धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रूपैयाँ शुल्क निर्धारण गरिएको छ। त्यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्वका विज्ञापन गर्न प्रति घण्टा 5000 तोकिएको छ।
प्रधान सेनापति अश्वराज सिग्देलको औपचारिक निमन्त्रणामा नेपाल भ्रमणमा आउनुभएका भारतीय सेनाका स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदी 5 दिन औपचारिक भ्रमण सम्पन्न गरी आज स्वदेश फर्कनु भएको छ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युद्ध कार्य विभागका विभागीय प्रमुख उपरथी प्रेमध्वज अधिकारी र उहाँकी धर्मपत्नीले विदाई गर्नुभएको हो। भ्रमणका दौरान जनरल द्विवेदीलाई राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्जाबाट सम्मानित गर्नुभएको थियो। भ्रमणका क्रममा द्विवेदीले राष्ट्रपति पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षामन्त्री मानवीर राई र प्रधान सेनापति सिग्देलसँग छुट्टा छुट्टै शिष्टाचार भेट गर्नुभएको थियो।
प्रतिनिधि सभाका सचिव सुरेश अधिकारीले पदबाट राजीनामा दिनुभएको छ। शिक्षा मन्त्रालयको सचिवबाट अवकाश पाएपछि गत असाढमा उहाँ प्रतिनिधि सभाको सचिवमा नियुक्त हुनुभएको थियो। तर स्वास्थ्यको कारण देखाउँदै उहाँले आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष भोलिबाट लागू हुने गरी राजीनामा बुझाउनु भएको छ। सचिवबाट अवकाश पाएपछि उहाँ समान पदमै फेरि नियुक्त हुनुभएको थियो।
सत्तारूढ दल नेपाली काङ्ग्रेसको कोषाध्यक्षमा उमेश श्रेष्ठलाई मनोनित गरिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले श्रेष्ठलाई कोषाध्यक्षमा मनोनित गर्नुभएको हो। पार्टीका मुख्य सचिव कृष्ण सिटौलाका अनुसार सो पार्टीको विधान 2017 को धारा 21 अनुसार केन्द्रीय कार्यसमिति सदस्य समेत रहेका श्रेष्ठलाई कोषाध्यक्षमा मनोनित गरिएको हो। कोषाध्यक्षको जिम्मेवारी पाएका श्रेष्ठ 2079 को आम निर्वाचनमा चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारसँग 34,281 मतान्तरले पराजित हुनुभएको थियो। यद्यपि सो क्षेत्रमा उपनिर्वाचन गर्नु परेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलले गरेको पछिल्लो आक्रमणमा परी 120 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायलले घेरा हालेको प्यालेस्टाइनी क्षेत्रमा आक्रमण हुँदा 120 जनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। त्यस्तै गाजा क्षेत्रको जिटवन उपनगर क्षेत्र स्थित आवासीय घरमा आक्रमण हुँदा 7 जनाको मृत्यु भएको छ। अन्यको भने मध्य तथा दक्षिणी गाजा क्षेत्रमा मृत्यु भएको जनाइएको छ। प्यालेस्टाइनका कमल अदवन अस्पतालका निर्देशक हुसाम अबु साफियाले एक विज्ञप्ति जारी गर्दै इजरायली सेनाले अस्पतालको इमर्जेन्सी तथा रिसेप्सन क्षेत्र लक्षित आक्रमण गरेको बताउनु भएको छ। त्यस्तै अस्पतालको वरपर जेनेरेटर राखिएको स्थान, गेट लगायत स्थानमा समेत आक्रमण भएको विज्ञप्तिमा उल्लेख छ।
धनी देशहरूले विकासशील देशहरूलाई जलवायु परिवर्तनको तयारी र त्यसको सामना गर्नका लागि वार्षिक 300 बिलियन अमेरिकी डलर सहयोग गर्ने बाचा गरेका छन्। अजरबैजानको बाकुमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिका पक्ष राष्ट्रहरूको 29औं कोप सम्मेलनमा आज बाकु फाइनान्स गोलका रूपमा सो सहमति भएको हो। सन् 2035सम्म जलवायु वित्तका रूपमा 1.3 ट्रिलियन अमेरिकी डलर परिचालन गर्न सहमत भएको धनी राष्ट्रहरूले जनाएका छन्। कोप 29 सचिवालयद्वारा जारी विज्ञप्ति अनुसार पछिल्लो मस्यौदामा तोकिएको भन्दा 50 बिलियन डलर बढी रकममा सहमति भएको हो। यसअघि सो सहयोग राशि 250 बिलियन डलर तोकिएको थियो। करिब 48 घण्टाको छलफलपछि सो सहमति भएको हो। यसैबीच भारतले भने सो सहयोग अझै कम भएको भन्दै आपत्ति जनाएको छ।
अमेरिकाले एसियामा गम्भीर संकटको त्रास गराउनका लागि ताइवानलाई प्रयोग गरेको रुसले आरोप लगाएको छ। ताइवानको सन्दर्भमा चीनको कदमलाई समर्थन गरेको दोहोर्याउँदै रुसका उपविदेश मन्त्रीले अमेरिकालाई सो आरोप लगाएको समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकाले ताइवानमा सैन्य सहयोग उपलब्ध गराउँदै आउनु नै एसियामा संकटको त्रास फैलाइएको हुने रुसको भनाइ छ। अमेरिकाले औपचारिक कूटनीतिक सम्बन्ध नभए पनि ताइवानको अन्तर्राष्ट्रिय सैन्य सहयोग हुँदै आएको चीनको बुझाइ छ। यद्यपि रुसले सो आरोपप्रति भने अमेरिकाले कुनै प्रतिक्रिया जनाएको छैन।
अब खेल प्रसङ्ग। एसिसी अन्डर-19 पुरुष एसिया कप क्रिकेटका लागि नेपालको अन्तिम टोली घोषणा भएको छ। संयुक्त अरब इमिरेट्स युएईमा आगामी शुक्रबारबाट सुरु हुने एसिया कपका लागि हेमन्त धामीको कप्तानीमा 15 सदस्यीय टोली घोषणा भएको हो। यसअघि नेपाल क्रिकेट सङ्घले 18 जनाको नाम सार्वजनिक गरेको थियो। क्यानले पूर्व राष्ट्रिय क्रिकेटर शक्ति गौतमलाई टोलीको प्रमुख प्रशिक्षक र धीरेन्द्र चन्दलाई सहायक प्रशिक्षकको जिम्मेवारी दिएको छ। मङ्सिर 23 गतेसम्म सञ्चालन हुने एसिया कपमा नेपालले पहिलो खेल मङ्सिर 14 गते श्रीलङ्कासँग खेल्नेछ। दोस्रो खेल मङ्सिर 16मा बङ्गलादेशसँग खेल्दा नेपालले समूह चरणको अन्तिम खेल मङ्सिर 18मा अफगानिस्तानसँग खेल्नेछ। प्रतियोगितामा एसियाका 5 टेस्ट राष्ट्र स्वतः छनौट हुँदा नेपाल, युएई र जापान गत वर्ष मलेसियामा भएको एसिसी प्रिमियर कपको शीर्ष 3मा रहेर छनौट भएका हुन्। प्रतियोगितामा सहभागी 5 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह बीमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छन्। समूह एमा भारत, पाकिस्तान, जापान र युएई छन्। समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल मङ्सिर 23 गते हुनेछ।
सूर्य नेपाल गल्फ टुर 2024-25 भोलिदेखि सुरु हुँदैछ। गोकर्ण गल्फ क्लबमा सूर्य नेपाल सेन्ट्रल ओपनसँगै नयाँ सिजन सुरु हुने भएको हो। 4 दिन चल्ने प्रतियोगितामा 33 जना व्यावसायिक र 12 जना एमेच्योर खेलाडी सहभागी हुनेछन्। शीर्ष 21 प्रो र 6 एमेच्योरले मात्र कट पार गरेर अन्तिम 36 होल खेल्नेछन्। प्रतियोगिताको विजेताले 1,50,000, उपविजेताले 1 लाख तथा तेस्रो हुनेले 75,000 रूपियाँ प्राप्त गर्नेछन्। कट पार गर्ने प्रोले नगद पुरस्कार प्राप्त गर्नेछन्। टुर अन्तर्गत यस सिजनमा 8वटा प्रतियोगिता हुनेछ। कुल पुरस्कार रकम 67,32,000 रूपियाँ छ। टुरमा 3 ह्यान्डिक्याप भन्दा कम रहेका एमेच्योरले खेल्न पाउनेछन्।
जेम्स म्याडिसनको 2 गोलको मद्दतमा टोटनह्यामले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीलाई पराजित गरेको छ। घरेलु मैदान इतिहाद स्टेडियममा भएको पछिल्लो खेलमा म्यान सिटीले पाहुना टोली टोटनह्यामसँग 4-0 गोल अन्तरको हार बेहोरेको हो। सिटीको यो लगातार पाँचौं हार हो। सन् 2006 यता सिटी लगातार 5 खेलमा पराजित भएको यो नै पहिलो पटक हो। खेलको पहिलो हाफमा म्याडिसनले 2 गोल गरेपछि पेड्रो पेरोले टोटनह्यामका लागि तेस्रो गोल थपे। त्यसपछि ब्रेनन जेन्सनले इन्जुरी समयमा चौथो गोल गरेका थिए। यो नतिजासँगै घरेलु मैदान इतिहादमा सिटीको 52 खेलको अपराजित यात्रामा पनि पूर्णविराम लागेको छ। यो नतिजाका बावजुद सिटी 12 खेलबाट 23 अङ्कका साथ लिग तालिकाको दोस्रो स्थानमा छ। टोटनह्याम समान 12 खेलबाट 19 अङ्कका साथ तालिकाको छैटौँ स्थानमा उक्लिएको छ र सिटीभन्दा 4 अङ्कले पछाडि छ।
हवस् त, यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजा निविता हुन्छौं। नमस्कार।